नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
सर्से, ला सुप खा।
भयो, मलाई खान मन छैन।
यो आयुर्वेदिक औषधि हालेर बनाएको सुप हो के सर्से। यति खाइस् भने तेरो रोग झट्टै निको हुन्छ।
पार्नु छैन मलाई चोट्नीको। आफ्नै बाउले छोरीलाई यस्तो व्यवहार गरेको त फिल्ममा मात्रै देखेको थिएँ, तर आज आएर प्रत्यक्ष आफैले भोग्नु पर्यो।
के गर्नु सर्से, तेरो हाम्रो जिन्दगी पनि फिल्मभन्दा कहाँ कम भएर।
कहिलेसम्म यसरी भाग्दै हिँड्ने त? आज तेरो मायाले भगायो मलाई, तर के सधैँभरि यसरी?
हेर, जबसम्म म छु नि तबसम्म तँलाई केही हुँदैन। अनि हाम्रो माया प्रेमलाई अब त सुप खान्छस् नि होइन?
आज 2 दिन भइसक्यो, न छोरीको सास भेटियो न लास भेटियो। हे भगवान, मेरी छोरी सकुशल होस् है प्रभु।
अब ईश्वर गुहारेर मात्र केही हुँदैन काजी। अरूले छोरी भगाउँदा छोरीको बाबुको मन कति दुख्छ, त्यो छोरी हुनेहरूले मात्र बुझ्छन् काजी। यस्ता बाँसो सन्तान हुर्काउने यस्ता सापटीहरूको अन्त्य नहुन्जेलसम्म यो समस्या हट्दैन काजी साहब।
परिस्थितिलाई बुझ्नुहोस् क्या, हिंसा गरेर समस्याको समाधान कहिल्यै पनि निस्किन्न का। प्रेम गर्ने प्रेमिलहरूलाई जबसम्म उनका बाबुआमाले एक बनाउने प्रयास गर्दैनन् तबसम्म केही हुनेवाला छैन का।
हो काजी साहब, यो सापटीको कुरो 16 दुना 32, 32 दुना 64 आना नै सही हो। आखिरमा मैले पनि मेरो छोरा बुहारीलाई अन्त्यमा एकै बनाइदिएको थिएँ।
ए दारी, तिमी र मेरो तुलना हुन्थ्यो भने गाउँको काजी तिमी हुन्थ्यौ कि म? मलाई साथ दिन आएको हो भने मेरो पक्षमा बोल, नत्र नबोल।
मैले त काजी साहब।
भयो जारी। फत्तेमान बन्धु काजी, अब मैले कस्तो कदम चालौँ तपाईँ आफै भन्नुहोस्।
अब अहिले ढिला भइसक्यो। मैले जस्तै मेरी छोरीलाई धेरै पहिले तह लागेको भए अहिले यो दिन आउँदैन थियो होला काजी। मेरी छोरी पनि एउटा केटा भनेपछि मरिहत्ते गर्ती, पछि त्यो केटाको हात खुट्टा भाँचिदिएपछि माया प्रेमबाट टाढा भई मेरी छोरी।
हिंसात्मक कुरा गरेर काजीको गोक्ते दिमागमा उटपट्याङ भाङ मल्ने कोसिस नगर्नुहोस् का। रिसको नसाले मातियो भने ताण्डव मचाउँछ नि काजीले त।
भयो काई साहब भयो। रिस हो सबको शत्रु, रिसले सब माचिने,
रिसैले उठ्छ झगडा, रिसैले सब भासिनी
भन्ने कविता सुनिबसेका छैन काई साहब?
छैन काई साहब।
बरु हामी भगवानको शरण परेर प्रार्थना गरौँ न। सरसी अहिले जुन हालतमा भए पनि उसको स्वास्थ्य लाभको कामना गरौँ। मेरो भरोसा गर्नुहोस् काई साहब, सरसी चाँडै भेटिन्छ।
होइन, यो बदामले पनि कति भाउ खाएको भने खोज्दाखेरि त टुप्लक्कै भेटिनु नि, भेटिँदैन त एउटै।
यो बदाम त ठ्याक्कै सर्सेर घेराउनु जस्तो भयो, कहाँ छ भन्ने थाहा छ तर भेटिँदै भेटिँदैन।
कति किचकिच गराइरह भने दुनियाँको नाम लिएर। होइन, यो बदाम खाना खाँदै गएको यसको बुढो अहिलेसम्म यिनले चाहिँ नि यो बदामको खोटा खाएर भ्याउँदा पनि आउँदैन त, कहाँ गयो बोक्रे?
आयो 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 बोक्रे।
के
समाऊ तिमीहरूको पोको।
बोक्रू, अचानक यो घोडा कहाँबाट आयो?
हड्डीदेखि प्याकु सोल्टिनीको कुरा सुनेर पनि उदेक लागेर आउँछ। यो कहाँ अचानक आएको हो त? धेरै पहिले आएको हो। मेरो जुजुबाको घोडा हो यो। अब हाम्रो पुर्खाले आफ्नो खुट्टामा हिँड्नै जानेका रहेन रहेछन्। पुर्खाबाट टाढा भएपछि त मेरो खुट्टाले साह्रै दुःख पाएको रहेछ नि।
तिम्रा पुर्खाले घोडा चढे, हाम्रा पुर्खाले त दुडी चढे।
के आइलाग्यो होला? जहाँ चढे पनि चढे नि, झरेको भन्दा त चढेको राम्रो नि, होइन त?
कति कानमा आएर भन्नुपर्छ।
नकर, झन् उनीहरूलाई सपोर्ट गरिरहेको छु।
बोक्रू, एक बारको जुनीमा म चढ्छु नि, तिमी झर न। अनि फेरि चढ्ने काम त राम्रो हो नि, म चढ्ने क्या बोक्रू?
हड्डीदेखि चम्सुरी सोल्टिनीले झरेको नराम्रो भन्दा भन्दै झार्ने काम चाहिँ नगर न सोल्टिनी।
वा बोक्रे, यो घोडामाथि तिमीलाई भन्दा तिम्रो बुढीले नै चढ्दा सुहाउँछ के? तिमी चाहिँ यसो गर, गधा खोज्न जाऊ, गधामाथि चढेको असाध्यै सुहाउँछ, गधाले गधा चढ्ने त नि।
के भने अरे चोर सोल्टी?
तल्लै घोडा चोर, अर्काको बाँधेर राखेको घोडा दिनदाडै चोरेर हिँड्छस्, फुर्कौरी।
ओर्लिहाल्छु नि, के कराउनु पर्छ? म त यसो यो घोडा कतिको चाहिँ हिँड्दो रहेछ, कतिको दौडिँदो रहेछ भनेर यसो जाँच पडताल पो गरेको त। तिम्रो घोडा चोरेर हिँडेको हो र म?
छिटो गरी हिँड्ने सुन्दैनस्?
ओर्लिहाल्छु नि, कराउनु पर्छ? हड्डीदेखि झन्डै आफ्नै हड्डी भाँच्दिने सोल्टिनी। त्यो बुढालाई क्षतिपूर्ति तिराउनु पर्छ।
जे तिरायो लास्टमा त्यही हो, बुझ्या खै। हुँदा हुँदा यो बोक्रेले अर्काको चाहिँ नि घोडा समेत चोर्न थालेछ होइन? ल यो बदम पनि के थाहा, यो बदम नि चोरेर ल्याउन सक्छ। म चाहिँ हिँडेँ।
क्या के मैले तँलाई पहिल्यै भने होइन, तेरो बुढो घरज्वाइँको बेसी सङ्गत गर्छ भनेर। आज आफ्नै आँखाले देखिस् होइन सङ्गत गुनाको फल कस्तो हुन्छ भनेर।
महाकसम सोल्टिनी, त्यो मान्छेले घोडा बाँधेर चाहिँ राखेको थिएन कि?
भयो भयो, स्पष्टीकरण दिइराख्नु पर्दैन। बोक्रू, मलाई पनि एकपल्ट घोडा चढ्ने रहर छ एक बारको जुनीमा।
चिन्ता लिनु पर्दैन क्या प्याकु, म तिम्रो इच्छा अहिले पुरा गरिदिन्छु, ठाउँको ठाउँ। ल सोल्टिनी।
जिन्दगीमा।
दारी दर्शन गर्यो, यो समात ल। माथि गएर एकछिन आराम गर्दै गर, म यहाँ प्रार्थना गरेर आउँछु।
माथि जाने? जय भगवान।
मैले क्यारमका हस्।
तमन्जा।
हे गोरखनाथ बाबा, मेरी छोरी जहाँ जस्तो अवस्थामा भए पनि उसको रक्षा गरिदिनुहोस् है बाबा। मेरो कोटी कोटी बिन्ती छ बाबा।
जय गोरखनाथ बाबा।
दारीबा
के
यो बन्दुक फालिदिउँ, यसले साह्रै दुःख दियो।
ए उल्का र अचम्म, यो बन्दुक फाल्यो भने काजी बुढाले मलाई फाल्दैनन्, तँलाई चाहिँ बन्दुककै चिन्ता छ होइन?
मलाई माफ गर्नुहोस्, मैले घरबाट निस्किने गरी केही भन्न हुन्न थियो, मलाई माफ गरिदिनुहोस् भनेर तपाईँको सम्झिनीलाई भन्नु थियो। खै कता हुनुहुन्छ चम्सुरी?
घरबाट त निकाल्नुभयो निकाल्नुभयो, अन्त पनि शान्तिसित बस्न दिन खोज्नु भएन होइन तपाईँले? तपाईँले त म के गरौँ उहाँलाई भन् त सापट्टि? आज म मिचित भन्दिनँ। यो के उल्का र अचम्म भएको?
ओ भाइ के अरे?
जिन्दगीमा यति साह्रो मूर्ख मान्छे पहिलोचोटि देखेँ मैले।
के अरे कसलाई मूर्ख भनेको?
यहाँ तिमी बाहेक अरू को छ र? तिमीलाई नै भनेको नि। ल हेर, घोडा हुँदा हुँदै पैदल लहर लहर हिँड्छन् यार। यस्ता घोडाहरूलाई त सदुपयोग गर्न जान्नुपर्छ यार। यिनीहरूलाई दौडिने तालिम गराउनुपर्छ।
यो घोडा हो, तालिम गराउनु बाख्रा पाठो हो र?
हेर हेर यी दाइका दिमाग, दौडिने तालिम त तिमीले पनि गरेका थिएन होला। तर अघि दौड्यो कि दौडेनौ बोक्रेले घोडा चढ्दाखेरि? हो, मैले त्यस्तो दौडिने भने होइन, रेसमा के कुदाइमा दौडिने भनेको। हेर दाइ, यसलाई रेसमा दौडाउन सक्यो भने त पैसो कत खोलो बग्छ खोलो।
हो र? यसलाई तालिम गराउन के गर्नुपर्छ? पैसा आउँछ भने म यसलाई जे पनि गराउन सक्छु।
म मरेको छु।
न त मलाई घुमेर घुमे जस्तो लागेछ, न त आफ्नो बुढाको पारै ठिक लागेको छ।
त्यति साह्रो पनि नभन क्या प्याकु, हिजोसम्म त हनीमुन मनाउनै आएको जस्तो भएको छ भन्थ्यौ त।
अँ, यस्ता बेहोरा भाषा मनाउँछु होला नि हनीमुन।
तिमीहरूका लोग्ने स्वास्नी कति झगडा गरिरह्यो भने होइन, के आइलाग्यो होला। अब यहाँसम्म आइसकेपछि घुमफिर गरेन भन्दाखेरि लाज हुन्छ के प्याके। मलाई त त्यो 72 सालको भूकम्पको केन्द्रबिन्दु छ नि बारपाक, हो त्यो ठाउँमा घुम्न जाउँ जस्तो लागेको छ। आखिर कतिसम्म त्यो काजीको छोरी ज्वाइँको पैसा लाएर बस्नु?
ज्वाइँ चाहिँ भनी नहालेको भए हुन्थ्यो क्या चम्सुरी सोल्टिनी, फेरि कानुनले कारवाही प्रक्रिया अगाडि बढाउला नि।
के का कानुनले कारवाही प्रक्रिया अगाडि बढाउनु नि? कानुनको का झिकेपछि जे हुन्छ काजीले हामीलाई हो त्यही बनाइसके नुनिलो।
हिउँदको मानो खोजी खोजी खानु भन्छन् सोल्टिनी, अब खाने घुम्ने के कसो त सोल्टिनी?
के कसो सोल्टिनी भनिरह्यो नि। यहाँ बसेर समय बर्बाद नगरौँ, बरु जाउँ गोर्खा दरबारतिर गएर खोज्न जाउँ।
हो सही भन्यौ काकी, त्यहाँतिर त सुन्तला नि पाइन्छ होला, गुलियो रसिलो मिठो सुन्तला खाउँला खोजौला भेटे भेटे।
हड्डीदेखि बाटो ततै हालौँ न त।
जाउँ जाउँ जाउँ।
ओए घोडा चोर, घोडा रोक रोक रोक। मैले तँलाई घोडा रेसमा लिन पनि दिएको त, मैले दौडाउनु दिएको हो।
अब त चिन्ता लिन छोडिबक्सोस् न काजी साहब। बाबा गोरखनाथको दर्शन गरिसकियो, हृदयदेखि नै प्रार्थना गरिसकियो, अब त बिस्तारै सबै ठिक हुन्छ। बिन्ती, चिन्ता नलिबक्सोस्।
आत्तिनु पर्ने क्या काई साहब, सबै ठिक हुन्छ। केटाकेटी भएर मन्दिरमा गएर यसो एक धरको सिन्दुर लगाइसकेपछि भेटिए पनि एकदम ठिक हुन्छ का।
के भनिस् रे छाङ्ने?
कन्ट्रोल
तँलाई आज म यही सिकाइदिन्छु। तेरो अन्तिम इच्छा के छ ए छाङ्ने भन्।
आफूलाई समात।
काजी भए क्या गाउँको काजी जस्तो मान्छे भएर न्यायको पूजा गर्ने मान्छे यस्तो शब्दै पछि बन्दुकको नाल तेर्स्याएको चाहिँ नि सुहाएन है। हुन त पद नमिले पनि अहिले हैसियतले चाहिँ म गाउँकै मूल काजी जस्तो देखाएको छैन त। ससुरबा, अबदेखि यो काजीको सङ्गत गरेर उनको छोरी खोज्नेतिर चाहिँ नलाग्नुहोस्। ती ढुकुरका जोडीहरू उडेर आफ्नै संसारमा पुगिसके। यी त्यही खुसीमा त म यहाँ घोडामाथि छु।
के भन्यौ रे चोर ज्वाइँ?
चोर होइन, महाराजा महाराजा। कमसेकम यो चोरा खन्ती ज्वाइँको इज्जत नगरे पनि घोडाको त इज्जत गरिदिइबक्सियोस् न। जय घोडा। हेर्नुहोस् त मेरो ज्वाइँ घोडा चढ्दाखेरि पनि काटी कुटी खच्चड जस्तो देखिया छन्।
घर ज्वाइँ, खासमा यो घोडा कहाँबाट ल्याएको हौ का?
कहाँबाट ल्याउनु नि, यो चोरले मलाई ठगेर ल्याएको नि।
आफ्नो पेसाबाट कहाँ मुक्त हुन्छौ र घर ज्वाइँ तिमी?
ओर्लिहरू घरबाट कहाँ गधा बस्यो भने घोडा नि रिसाइरह होला ओ यार।
ओर्लिन्छु त आफ्नो छोरा, गाली गर्नुपर्छ बेकार मान्छेको अगाडि।
ए नराज, आऊ घोडा लिएर।
अबि ए अहिलेसम्म माया गरेको थियो। ससुरबा, मलाई के खचडै जस्तो देखिएको थियो त अघि?
यो उल्का र अचम्म, हिउँ जस्तो सेतै दारी फुलेको मान्छे मैले झुट बोल्छु त काजी साहब?
कहाँबाट बोल्नु?
मेरी छोरी ठ्यास कुमारीको पनि कुन दिन आँखा पट्याङ्ग फुटेछ गाँठे।
ठ्यास कुमारीले त खच्चड जस्तो देखियासँग बिहे गरे, यी काजीका छोरीले त खच्चडैसँग बिहे लगाइदिए।
के भन्यौ रे तँ?
कन्ट्रोल।
हतियार उठाएको छ, ताक्या छ, बिसाइसक्यो, हतियार उठाउनु मिल्छ?
जे होस् गाउँजी रमाइलो रहेछ है शमशीर काकी।
रमाइलो रमाइलो, एकदमै रमाइलो, हराभरा है।
तोरी पहेँलै फुलेछ यी।
जाडो चाहिँ अलिक बढ्दै लाग्ने रहेछ।
ओहो कस्तो हावा चल्यो बाबा।
साह्रै
तर जे होस् क्या रमाइलो भयो है एकबारको जुनीमा। तर चम्सुरी काकी एक्लो भएर होला त्यति रमाएको जस्तो अनुमान गर्न सकिनँ है मैले।
कि जोडी बाँधिने हो त यिनको पनि यतै?
होइन, के आइलाग्यो यो घाँडो फेरि यहाँ कहाँबाट आइपुग्यो?
अनि
के भने हजुर? म झन् यहाँ हजुरको मायाले हजुर एक्लै हुनुभयो भनेर खोज्दै खोज्दै आइरहेको छु। तपाईँ चाहिँ मलाई घाँडो भयो भन्ने, तपाईँसँग बोल्दिनँ।
नबोले नबोल्नुहोस्, कुरो आफ्नो मितको पछि लाग्नुहोस्। कस्ता कस्ता आइलाग्छन् भने।
हेर त कति माया गर्दा रहेछन् काकी तिमीलाई त। त्यसको बदलामा तिमीले पनि त माया दिए भइगयो नि।
भइगयो नि।
के रे के रे के रे, तँ then त माया बोक्रेलाई छोडेर सक्सेस।
तिम्रो साथ अब कोही छैन र भने त। मेरो त बोक्रो आफ्नै साथ छ नि। हाई बोक्रो।
मतलब म तिम्रो साथमा थिएन भने त्यो मान्छेसँग जान्थ्यौ होइन तिमी?
के आइलाग्यो होला, जान्थी मात्र होइन, यति बेलासम्म हिँडी पनि सक्थ्यो होला।
बोलिहाल्यो, नसोची बोल्न नहुने रहेछ एकबारको जुनीमा। कुरो बुझ्यौ नि?
कुरो मैले होइन, कुरो तिमीले चाहिँ बुझ्नु जरुरी छ।
ए पह पह, म नि आउँछु। वाक्क लाग्दो।
मेरी बास्सै, मेरी बास्सै।
घिरौले, हामी कति दिन भागिरहने, अब यसरी डराएर हुँदैन। हामी हाम्रो बाको अगाडि पर्नै पर्छ।
मुसो कहिले बिरालोको अगाडि बाघ बनेर जान सक्छ र भने?
यस्ता डरपोकले किन भगाउनु? आँट हुन पर्यो नि, आँट।
आँटको कुरा नगर्न सर्से, आँट नभएको भए मैले भगाउँथेँ त।
ओए चुल्ठे, यिनीहरू त जिउँदै यहाँ पो रहेछ त। गएर समाउने हो क्या हो?
हुन त हो काइला, तर बल प्रयोग गर्दाखेरि बल खेर पनि जान सक्छ कुरुबिस। त्यसैले बुद्धि पुर्याउँदा चाहिँ फाइदा हुन्छ होला।
कसरी चुल्ठे?
काजीबालाई फोन गरेर सबै कुरा भनिदिने, अनि हामी चाहिँ यिनीहरूको पिछा गर्ने।
राम्रो जुक्ति निकालिस्, म काजीबालाई फोन गरिहाल्छु।
हेलो, तिमीहरू तिनीहरूको निगरानी गर्दै गर, म तुरुन्तै आइपुग्छु।
हस् हस्।
इनाम काइला, इनाम।
हेलो,
के पो फतेमान काई साहब?
मैले धेरै ठुलो पाप गरेँ। मेरो छोरीलाई उसको प्रेमसँग अलग गरेर मैले धेरै ठुलो पाप गरेँ। मेरो छोरीले आत्महत्या गरेछ हजुर।
ए बन्धु, के भन्दै हुनुहुन्छ यो तपाईँ? यसो नभन्नुहोस् न। होइन होला, होइन भन्नुहोस् न।
तँलाई के लाग्छ कैला, आजको दिन यो घिरौले सकुशल बस्ला त?
त्यो त मलाई पनि के थाहा, तर मेरो हिसाबमा चाहिँ नबस्नु पर्ने हो।
हड्डीदेखि सोल्टीहरू पनि यहीँ रहेछन् त।
अलि बिस्तारै बोल के बोक्रे, उता हेर त उता।
होइन के आइलागे, यी जोडीको पखेटा पनि भाँचिएछ कि क्या हो?
यत्रो दिन उडेर फेरि यही ठाउँमा आएर झरेछन् त।
अब उडेर पनि कहाँ पुग्नु चम्सुरी काकी? मनमा कुहिरोले ढाकेपछि गन्तव्य कहाँ भेटिन्छ र एक बारको जुनीमा?
हड्डीदेखि काजीबालाई खबर गरेर इनाम थाप्नुपर्छ सोल्टिनी।
ए थापिस इनाम, उता हेर त त्यहाँ।
ओए गाइलो, खै मेरी छोरी?
ऊ त्यहाँ छन् काजीबा। अनि काजीबा, इनाम चाहिँ अहिले दिनुहुन्छ कि छोरी समातेपछि दिनुहुन्छ?
अब अहिले दिनुभयो भनेदेखि जाँदाखेरि गाडीको व्यवस्था पनि हामी आफै गर्छौँ, होइन त काइला?
अनि
आफूलाई सम्हाल्यो भने का हिसाबले।
ससुरबा
खोलो खोलो।
लास्ट आएर भेटेरै छोड्यो भने त काजीले।
अनि सधैँभरि हराएर एउटै कथालाई कति लामो मान्छेलाई बोर लाग्छ नि।
छोरी, छोरी, मेरो लागि तेरो खुसी भन्दा ठुलो केही होइन छोरी, केही होइन। छोरी, म तेरो बिहे यो घिरौलीसित गर्न तयार छु छोरी,
सम्झिन्ज्यू।
तर एउटा शर्तमा।
कस्तो शर्त काजीबा?
म मेरी छोरीले दुःख पाएको हेर्न सक्दिनँ, त्यही भएर तैँले पहिला एउटा इलाम गर्नुपर्छ। गाउँमा सबैले मान्ने खालको स्वाभिमानी बन्नुपर्छ, अनि मात्रै म तँलाई मेरो ज्वाइँ बनाउँछु।
हुन्छ काजीबा।
भनेपछि यो जन्ममा त्यो घिरौलेको बिहे चाहिँ सरसँग सम्भव छैन होइन त?
लग न तिमी चुप लाग।
के चुप लाग्ने नि? त्यो पनि खतमै रहेछ। सरसेलाई मन्दिर हालेर फ्याट्ट सिन्दुर हालिदियो भए उता खेलै खतम हुन्थ्यो नि।
हिँड छोरी, अब गाउँ फर्के। आइज।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै। मेरी बास्सै।